नयाँ वर्षको सुरुवातसँगै हामी सबै भविष्यका लागि नयाँ नयाँ योजनाहरू बनाउँछौँ, होइन त? तर कहिलेकाहीँ अगाडि बढ्ने सबैभन्दा राम्रो तरिका भनेको पछाडि फर्केर हेर्नु हो, किनकि हामीले बितेका दिनहरूबाट सिकेका पाठहरू नै वास्तवमा हाम्रो सबैभन्दा बलियो मार्गदर्शक हुन सक्छन्। आउनुहोस्, आज आउँदो वर्षको लागि केही यस्तै शक्तिशाली पाठहरू खोतलौँ। एकछिन यो प्रश्नमा सोचौँ त, के हाम्रो जीवनका सबैभन्दा कठिन पलहरू, ती सबैभन्दा अँध्यारा दिनहरू वास्तवमा हामीलाई आउने समयको लागि तयार पार्न आएका थिए? कहिलेकाहीँ यस्तो लाग्न सक्छ कि चुनौतीहरू नै हाम्रो भविष्यको जग बनिरहेका हुन्छन्।
हो, यही सोचलाई आधार बनाएर हामीले केही चर्चित व्यक्तिहरूका अनुभवबाट प्रेरणा लिएका छौँ। उनीहरूका शक्तिशाली कथाहरू र सल्लाहहरूले हामीलाई व्यक्तिगत विकासको लागि एउटा व्यावहारिक बाटो देखाउन सक्छ। ल, हाम्रो यात्रा सुरु गरौँ।
हाम्रो जीवनको कथा अक्सर अरूसँगको सम्बन्धबाटै सुरु हुन्छ। त्यसैले हाम्रो पहिलो पाठ पनि सम्बन्धकै कलाबारे छ र यो कला कुनै पर्फेक्ट कथा बनाउने बारेमा होइन, बरु साँचो सम्बन्ध गाँस्ने बारेमा हो। यसको लागि सेलेना गोमेज र बेनी ब्ल्याङ्कोको प्रेम कथालाई हेरौँ न। यो कुनै फिल्मको कथा जस्तो थिएन। सुरुमा किशोरावस्थामा भेट्दा त उनीहरूले एकअर्कालाई यादसम्म गरेनछन्। वर्षौंपछि स्टुडियोमा सँगै काम गर्दा पनि कुनै रोमान्टिक फिलिङ्स थिएन। अझ बेनीलाई त के लाग्थ्यो भने सेलेना मलाई मन पराउँदिनन्। उनीहरूको पहिलो डेट पनि एउटा मिसअन्डरस्ट्यान्डिङकै नतिजा थियो। तर सायद यही अपूर्णता र ढिलो सुरुवातले नै उनीहरूको सम्बन्धलाई वास्तविक र बलियो बनायो, जुन आज एक साँचो प्रेममा परिणत भएको छ।
यसको मतलब के हो भने वास्तविक सम्बन्धहरू कहिले पनि परिकथा जस्ता हुँदैनन्। प्रेम त वास्तविकतामा फुल्छ, अपूर्णतामा बलियो हुन्छ। यो कुनै पर्फेक्ट कथा बनाउने दौड हुँदै होइन।
अरूसँगको सम्बन्ध जस्तै हामीले आफैसँगको सम्बन्धमा पनि अपूर्णतालाई स्वीकार्नु जरुरी छ। अब हेरौँ, हाम्रा सङ्घर्षहरू नै हाम्रो विकासको सबैभन्दा ठूलो स्रोत कसरी बन्न सक्छन्। एमा वाट्सनको कथाले यो कुरालाई एकदमै सुन्दर ढङ्गले देखाउँछ। फिल्मको सेटमा उनी जे पनि गर्न सक्ने सुपर वुमेन जस्तै देखिन्थिन्, तर वास्तविक जीवनमा चाबी बिर्सने वा ड्राइभिङमा सानो गल्ती गर्ने जस्ता सामान्य चुनौतीहरूले उनलाई निकै नम्र बनायो। यसले के सिकाउँछ भने जीवनका यस्ता सानातिना असफलताहरूले हामीलाई कमजोर बनाउँदैन, बरु थप मानवीय र वास्तविक बनाउँछ। उनको यो भनाइले त हामी सबैको मनको कुरा गर्छ, होइन र? त्यो जीवन बुझ्दैछु भन्ने भावना। यसले असफलतालाई अन्त्य होइन, तर सिक्नको लागि एउटा शक्तिशाली सुरुवातको रूपमा हेर्न प्रेरणा दिन्छ। महत्त्वपूर्ण कुरा हार मान्नु होइन, बरु ती टुक्राहरूलाई फेरि जोड्ने प्रयास गर्नु हो। हो, र असफलतापछि आउने जुन निको हुने प्रक्रिया छ, त्यो पनि सोचे जस्तो सजिलो हुँदैन। कार्डी बीको डिप्रेसनलाई जित्ने कथाले देखाउँछ कि साँचो उपचार भनेको बाहिरबाट हतार गरेर हुने कुरा होइन, यो त ढिलो र आन्तरिक प्रक्रिया हो। यो कुराले आत्मउपचारको एउटा गहिरो सत्य बताउँछ। निको हुने निर्णय बाहिरी दबावले होइन, भित्री तयारीले मात्र सम्भव छ। जबसम्म मन तयार हुँदैन, कुनै पनि प्रयासले काम गर्दैन। यी सबै कथाहरूलाई जोड्ने एउटा साझा धागो छ, त्यो हो आन्तरिक सङ्घर्ष। हामी सोच्छौँ कि सफलताले सबै डर हटाइदिन्छ, तर नोवाक जोकोविच जस्ता महान खेलाडी पनि म पर्याप्त छैन भन्ने भित्री दबावसँग जुझिरहेका हुन्छन्। फरक यति हो, उनले त्यसैलाई निरन्तर उपलब्धिको लागि इन्धन बनाएका छन्।
बाहिरी चुनौतीहरूलाई बुझिसकेपछि अब अलिकति भित्र फर्कौँ, ती साधनहरूतिर जसले हामीलाई भित्रैदेखि बलियो बनाउँछन्, हाम्रो दृढता निर्माण गर्छन्।
आध्यात्मिक जीवन कसरी निर्माण गर्ने त? म्याडोनाले यसको लागि तीनवटा एकदमै प्र्याक्टिकल स्टेपहरू दिएकी छिन्। पहिलो, रोकिनुहोस् र सोध्नुहोस्, यो किन भइरहेको छ? जीवनका घटनाहरूलाई केवल संयोग नठान्नुहोस्। दोस्रो, मनन गर्नुहोस्। हरेक दिन ध्यान वा प्रार्थना जस्ता आन्तरिक अभ्यासको लागि समय छुट्याउनुहोस्। र तेस्रो, अध्ययन गर्नुहोस्। ज्ञानको खोजी गर्नुहोस् जुन भौतिक संसारभन्दा पर छ। यसले आध्यात्मिक जीवनलाई एउटा अभ्यास बनाउँछ। अनि यो भनाइ सुन्नुहोस् त, कति शक्तिशाली छ। साँचो आनन्द बाहिर अरूसँग तुलना गरेर होइन, भित्र आफूलाई हेरेर मात्र पाइन्छ र त्यसको लागि आध्यात्मिक जीवन अनिवार्य छ। आफ्नो भित्री संसारलाई बलियो बनाएपछि अब भविष्यलाई आकार दिने केही व्यावहारिक रणनीतिहरू हेरौँ। यस्ता रणनीतिहरू जसले हामीलाई आफ्नो जीवनको नियन्त्रण फिर्ता लिन मद्दत गर्छ। एउटा प्रश्न, व्यवसाय सुरु गर्न कति पैसा चाहिन्छ? कोडी स्यान्चेजको सल्लाहले एउटा ठूलो भ्रम तोड्छ। उनी भन्छन्, सफलता आफ्नो पैसामा होइन, बरु स्रोतहरूको ज्ञान र त्यसलाई प्रयोग गर्ने क्षमतामा निर्भर गर्छ।
ल, अब केही यस्ता वित्तीय सत्यहरू हेरौँ जसले हाम्रो सोच नै बदल्न सक्छ। पहिलो, पैसाको कमी वास्तवमा ज्ञानको कमी हो। दोस्रो, ऋण सधैँ खराब हुँदैन, यसलाई चलाखीपूर्वक प्रयोग गर्न सकिन्छ। तेस्रो, चाँडै क्रेडिट बनाउनु भविष्यको लागि महत्त्वपूर्ण लगानी हो। र अन्त्यमा, आफ्नो नियमित जागिर तबसम्म नछोड्नुहोस् जबसम्म अतिरिक्त आयले घर खर्च धान्न सक्दैन। यी कुराहरूले वित्तीय रूपमा बलियो हुने बाटो देखाउँछन्।
तर पैसाभन्दा पनि महत्त्वपूर्ण कुरा के हो त? त्यो हो हाम्रो ऊर्जा र हाम्रो ध्यान। वित्तीय पुँजीबाट अब व्यक्तिगत पुँजीतिर लागौँ, जहाँ मेल रोबिन्सको शक्तिशाली सिद्धान्त आउँछ।
यो एकदमै सरल तर गहिरो सिद्धान्त हो। Let them, अर्थात् उनीहरूलाई गर्न देऊ। जब हामी अरूको विचारबारे चिन्ता गर्छौँ, हामी आफ्नो मानसिक ऊर्जा खेर फालिरहेका हुन्छौँ। समाधान तीन चरणमा छ। पहिलो, स्वीकार्नुहोस् कि अरूलाई नियन्त्रण गर्न सकिँदैन। दोस्रो, मनमा नै भन्नुहोस्, उनीहरूलाई जे सोच्नु छ सोचुन्। र तेस्रो, आफ्नो ध्यान आफूले नियन्त्रण गर्न सक्ने कुराहरूमा लगाउनुहोस्। यो आफ्नो शक्ति फिर्ता लिने एक शक्तिशाली तरिका हो।
यो भनाइले हामी कस्तो मानसिक जालमा फस्छौँ भन्ने कुरा छर्लङ्ग पार्छ। Let them सिद्धान्तले हामीलाई यही धारणाको जेलबाट मुक्त हुन मद्दत गर्दछ। त्यसो भए अगाडिको बाटोको लागि हाम्रो नक्सा के भयो त? पहिलो, असफलतालाई अँगाल्नु। दोस्रो, सम्बन्धमा साँचो हुनु। तेस्रो, आफूलाई निको हुन समय दिनु। चौथो, आफ्नो ऊर्जाको रक्षा गर्नु। र पाँचौँ, जोसका साथ आफ्नो उद्देश्य पछ्याउनु। यी पाठहरूले हामीलाई नयाँ अध्यायको लागि एक शक्तिशाली आधार दिन्छन्।